सही गर्ने, सबैले फोटो खिचेर लाँदाखेरि कहिले खिचिसकिन्छ, सबले प्रतिनिधिमूलक जवाबदेही हुने हो।
एकदम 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 सही सही सही। र यहाँ चाहिँ अलिकति हाम्रो वडा नम्बर 15 को नरेश सेवाराम अध्यक्षज्यूले चाहिँ अलिकति उहाँ चाहिँ सक्रिय तपाईँहरूले देखिराख्नु भएको छ र उहाँको सक्रिय पश्चात अहिले चाहिँ सबै जनप्रतिनिधित्वबाट त्यो चाहिँ ल
ल सबै वडा सचिवहरूलाई र कार्यपालिका सदस्यहरूलाई यो चाहिँ भुक्तानी हुनैपर्छ भन्ने हिसाबले राम्रो काम भएको छ भनेर।
हो, एकदम सही हो। र उहाँहरूले स्थलगत निरीक्षण गरे पश्चात चाहिँ उहाँहरूले चाहिँ यो भुक्तानी रोकिनु हुन्न भनेर संसदीय दलको नेतादेखि लिएर जनप्रतिनिधि सबैको उपस्थितिमा अहिले चाहिँ हस्ताक्षर सङ्कलन भइरहेको छ र तपाईँहरूले प्रत्यक्ष देखाइरहेको छु मैले। आज कार्यपालिका सदस्य हाम्रो सबैजना उपस्थिति र स्थानीय वासीको उपस्थितिमा यो कामहरू चाहिँ आज
ल ए ल ल यहाँ कार्यपालिका सदस्य सृजना नेपालजी
पछाडि पनि होला म्याम, पछाडि पनि होला, पछाडि
यसको पछाडि अगाडि दुइटै गर्ने हो।
हेर्दैछौँ, नसुर्ताइदिनुहोस् न।
पढ्न दिनु न। यहाँ हेर्नुहुन्छ।
अहिले पढ्ने हो रोबरमा मात्रै
पढेर अघि नै चाहिँ नपढ्नु पर्ने, अघि नै
यत्तिकै वडा अध्यक्षहरू चाहिँ चाहिन्छ हामीलाई।
ए यहाँ जान्छु, म बस्दिनँ अब।
घर घरमा अब घर घरमा जाने होइन नि त, त्यही कार्यालय कार्यालयमा गर्ने।
खोलाको ग्यापिन वाल लगाउने आयोजनामा प्रक्रियागत त्रुटि देखिएकाले नगर प्रमुख, उपप्रमुख, सम्पूर्ण वडाध्यक्षहरू र कार्यपालिका सदस्य समेतको उपस्थितिमा सर्वपक्षीय सहमतिमा आज मिति 2082 3 महिना 23 हिजोको कुरा थियो, 23 गते सोमबार दिउँसो 3 बजे सार्वजनिक परीक्षण गरी अनुगमन गरी नगरपालिकाबाट पत्रोच्चार गरेपछि वडा समितिको सिफारिसमा भुक्तानी दिने भन्ने थियो। यो कमा खमा उपमहानगरपालिकाको महत्त्वपूर्ण विषयमा निर्णय गर्नुपर्दा प्रचलित ऐन कानुनको अधीनमा रही कार्यपालिका बैठकमा निर्णय गरी गर्ने भनेको छ। यो गमा प्रमुख प्रशासकीय अधिकृतलाई लेखिएको पत्र फिर्ता लिई सामाजिक सञ्जालबाट हटाउने र पत्र फिर्ता भएको कुरा सामाजिक सञ्जालबाट मार्फत जानकारी गराउने, साथै नगरपालिकाको आन्तरिक विषय जनप्रतिनिधि कर्मचारीको आत्मसम्मानमा चोट पुग्ने गरी कोही कसैले सामाजिक सञ्जालमा नराख्ने नलेख्ने। अब घ नम्बरमा विपद व्यवस्थापन सम्बन्धमा कार्य गर्नुपर्दा तत्काल विपद व्यवस्थापन समितिको बैठक बसी वा बैठक बस्न सम्भव नभए समितिलाई जानकारी गराई एकीकृत रूपमा विपद व्यवस्थापनमा लाग्ने भनेर यति हाम्रो बुँदागत रूपमा निर्णय भएको छ। र आज हामीले एउटा मुचुल्का उठाएर यहाँको स्थानीयवासी र चाहिँ जनप्रतिनिधिहरूको पनि हस्ताक्षर गरिसकेका छौँ। यो म पढ्ने अनुमति चाहन्छु। लिखितम हामी सरजमिन मुचुल्कामा रहने मानिसहरू आगे धरान उपमहानगरपालिका वडा नम्बर 16 स्थित बहुभाषिक पाठशालाको संरक्षण सोको पश्चिमतर्फ उत्तर दक्षिणतर्फ भई बग्ने सर्दु खोला वर्षेनी पुर्याउने क्षतिलाई रोकथाम गर्न धरान उपमहानगरपालिकाले नगरस्तरीय योजना उपभोक्ता समिति मार्फत निर्माण भएको तारजाली निर्माण कार्य सम्पन्न भइसकेकोमा सोको लागत प्राविधिक बिल बमोजिम जम्मा रु 17,40,294.22 पैसा मध्ये श्रमदानबाट 9,98,760 16 र बाँकी तारजालीको मात्र भुक्तानी लगत इस्टिमेटमा सम्झौता भए बमोजिम धरान उपमहानगरपालिकाबाट उपभोक्ता समितिले पाउनुपर्ने 7,41,000 हामीले जाने बुझे देखेसम्म सही साँचो हो। उक्त रकम उपभोक्ता समितिलाई भुक्तानी दिएमा पछिसम्म फरक नपर्ने बेहोरा हामी तपसिलका उल्लेखित व्यक्तिहरूले धरान उपमहानगरपालिकाका जनप्रतिनिधिहरू, स्थानीयवासी, धरान 16 स्थित बहुभाषिक पाठशाला प्रत्यक्ष लाभान्वित व्यक्तिहरूको उपस्थित रोहरमा यो सरजमिन मुचुल्का लेखाई सही छाप गरी धरान उपमहानगरपालिकालाई बुझायौँ।
यति छ।
ठिक छ, ल सबैले ताली बजाएर अनुमोदन गरौँ।
सबैले ताली बजाएर
नगरपालिकाको पत्र अध्यक्षज्यूलाई दिउँ, अनि अध्यक्षज्यूले